राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले सातदोबाटो युथ क्लबलाई पराजित गरेको छ। बुधबार ललितपुर स्थित च्यासल मैदानमा हिमालयनले सातदोबाटोलाई 1-0 गोल अन्तरले हराएको हो। हिमालयनको जितमा खामिर गिल्सनले खेलको 65औं मिनेटमा निर्णायक गोल गरे। जितसँगै हिमालयनले 14 खेलमा 17 अङ्क जोडेको छ। सातदोबाटोको 14 खेलमा 22 अङ्क रहेको छ। त्यस्तै बुधबार नै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा चर्च बोइजले फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। चर्च बोइजको जितमा अञ्जन विष्ट र आशिष चापागाईले 1-1 गोल गरे। फ्रेन्ड्सका बेन कान्साले 1 गोल गरे। खेलको 14औं मिनेटमा बेनले गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 87औं मिनेटमा अञ्जनले पेनाल्टी मार्फत गोल गर्दै चर्च बोइजलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको इन्जुरी समयमा आशिषले गोल गर्दै चर्च बोइजलाई 2-1 को जित दिलाए। जितसँगै चर्च बोइजले 14 खेलमा 24 अङ्क जोडेको छ। फ्रेन्ड्सले 14 खेलमा 15 अङ्क जोडेको छ।